नमस्कार। यो राजनीतिमा जुन यो कुर्सीको खेल चाहिँ अचम्म हुँदो रहेछ। यो पावर र शक्ति भन्ने चाहिँ कुरा कस्तो रहेछ भन्दाखेरि, जब त्यो एउटा जुन माथिको लेभलमा त्यो पावर भएको ठाउँमा जस्तो सुकै हेर्नुहोस् है, तपाईँले त्यो पावर भएको ठाउँमा कुकुर ल्याएर राखिदिनुहोस् अथवा गधै राखिदिनुहोस् होइन, उसले जे भने पनि हामीले मान्नुपर्ने अवस्था हुन्छ। कारण के भन्दाखेरि त्यो कुकुरले भनेर हामीले मानेको होइन, त्यो गधाले भनेर हामीले मानेको होइन नि, त्यो पोस्टको कारणले, त्यो लेभलको जुन पोस्ट छ नि होइन, हो त्यो कुर्सीको पावरको कारणले गर्दा हामी मान्न झुक्न बाध्य हुन्छ। त्यस्तै अहिलेको जुन यो नेताहरू फटा डाँका जोसुकै परोस्, यदि त्यो कुर्सीमा पऱ्यो भने उनीहरूले भनेको कुरा हामी यस्ता यस्तो सोझा साझाले मान्नुपर्ने बाध्यता छ। हेर्नुहोस् है, तर यदि त्यही कुर्सीमा सक्षम नेता होइन, सक्षम व्यक्ति, जो इमान्दार व्यक्तिहरू छन् नि, त्यस्ता व्यक्ति आएर त्यही कुर्सीमा बस्छन् भने नि फेरि देश कायापलट हुन्छ। नत्र भने उही अहिलेको प्रधानमन्त्री राष्ट्रपति जस्तै हालत हुन्छ। एउटाको कुरा सुनि अर्को कुरा सुन्ने, आफ्नो डिसिसन केही दिन नसक्ने होइन, अरूले खुवायो भने उतातिर लाग्ने, यस्तो अवस्था नहोस्। अब